नमस्कार, हजुरहरूलाई अर्याल्स किचनमा धेरै धेरै स्वागत छ। आज मैले गर्मीको लागि झटपट र चटपट सलादको रेसिपी ल्याएको छु। यसलाई खाना, खाजा, टिफिन वा पिकनिक जुन समय पनि खान मिल्छ। यहाँ मैले 1.5 कप लेन्टिल गोटा मसुरी दाल लिएकी छु। अब यसलाई पानीले पखालेर 3-4 घन्टा भिज्न राख्नुपर्छ। 3 घन्टा अगाडि भिजाएको दाल फुलेर यस्तो भएको छ। फुर्सद नभएको खण्डमा तुरुन्तै पानी राखेर उसिन्दा पनि हुन्छ। अलिकति उसिन्ने समय बढी लाग्छ। अब यो भिजेको लेन्टिलमा 2 कप पानी राखेर उसिन्नुपर्छ। साथै यसमा 1 चिया चम्चा नुन पनि राखिदिनु होला। सबै स्टोभमा लेन्टिल उसिन्न यति नै समय लाग्छ भन्ने हुँदैन, कहीँ बढी कहीँ कम समय लाग्छ, ख्याल गर्नुहोला। यहाँ मलाई उसिन्न 10 मिनट लागेको छ। 10 मिनटपछि लेन्टिल यस्तो भएको छ। यसरी हातले छाम्दा पाकिसकेको छ। योभन्दा बढी नउसिन्नु होला। दाना फुट्यो भने सालाद दाल जस्तो फ्यात्त मसी सफ्ट हुन्छ। अब उसिनेको लेन्टिलको पानी फालेर चिसो पानीले पखाल्नुपर्छ। पानी फालेपछि लेन्टिल मनतातो नै छ भने 15 मिनट सेलाउन दिनुहोला। अब यो सेलाएको लेन्टिलमा आधा कप मसिनो गरी काटेको प्याज, आधा कप बिया निकालेर काटेको गोलभेडा, आधा कप काँक्रो, त्यसैगरी गाजर र 1 टेबल चम्चा चप गरेको अदुवा, 1 चिया चम्चा भुटेको जिरा पाउडर, 1 चिया चम्चा बिरे नुन, यो दुईटाले चाट मसलाको काम गर्छ। त्यसैगरी दुईवटा हरियो खुर्सानी। जाडो महिनामा मरिच राख्न सकिन्छ, तर गर्मी महिनामा मरिचले अझ गर्मी गराउँछ, नराख्नु भए हुन्छ। र आधा चिया चम्चा नुन, आफ्नो स्वाद अनुसार नुन राख्नुहोला। मैले यहाँ आधा चिया चम्चा नुन राखेकी छु। तेलमा तोरी वा ओलिभको राख्दा मिठो हुन्छ। मैले 2 टेबल चम्चा ओलिभ ओइल राखेकी छु। अन्तिममा हरियो धनियाँ राखेर ठुलो चम्चाले राम्ररी सबैतिर नुन, तेल, मसला मिल्ने गरी चलाइदिनुपर्छ। यसमा अलिकति ड्राई फ्रुट्स वा एउटा फ्रेस फ्रुट्स काटेर राख्नु भएमा हजुरको चटपटे अझ स्वादिष्ट बन्छ। यो चाहिँ अप्सनल हो। यहाँ मैले नास्पाती काटेर राखेको छु। एउटा सिँगै वा 4 टेबल चम्चा कागतीको रस राख्नुहोला। कागतीको सट्टामा लप्सी, इमली वा खट्टाइलाई पानीमा भिजाएर पिसेको लेदो राख्न सकिन्छ। यो राख्दा पनि चटपटे खुब मिठो हुन्छ। यहाँ मैले राखेको भेजिटेबल र फ्रुट्स नै राख्नुपर्छ भन्ने छैन। सिजन र ठाउँ अनुसार आफूलाई मनपर्ने राख्न सक्नुहुन्छ। अमिलो, पिरो, नुनिलो चटपटे सालाद तयार भयो। भात, रोटी, मकै, चनाभन्दा कम क्यालोरी, खाँदा हुन्छ पेटभरि तर हुँदैन जिउभरि। हजुर पनि यसरी नै हेल्दी सालाद, चटपटे सालाद घरमा बनाउनुहोस्। खर्चको बचतसँगै स्वस्थ रहनुहोस्। हजुरहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। जाँदा जाँदै हामीलाई पनि लाइक, सेयर, सब्सक्राइब गरेर माया गर्नुहोस्। नमस्कार।